वर्षाको बोल्ड अवतार, गुलाबले वक्षस्थल छोपेर गरिन् फोटोसुट। के गरे राजेश हमालले यस्तो, देखेर भयो कस्तो कस्तो। कमेडियन सुमन कार्कीले चलाउन थाले हल अफ फेम, अब क्रेज अझै बढ्ला त। अमेरिकामा फेरिएको जीवनको जीवन, हेर्नुस् उनको कविता वाचन। www.majjakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि मजाको टिभीमा मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु म अर्जुन केआर। र मजाको टिभीको मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ, कस्तो छ तपाईँलाई? सन्चै हुनुहुन्छ? अपेक्षा गर्दछु आरामै हुनुहुन्छ होला भन्ने। र हामी सम्पूर्ण मजाको टिभी युनिट आरामै छौँ र मजाको टिभीमा तपाईँको सेवामा निरन्तर लागिरहेका नै छौँ। र आजको मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि तपाईँले मजाको टिभी सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजाको भिडियोको नोटिफिकेसन तपाईँले टाइममै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनुहोस् सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट्स। मजाको टिभीमा सुरुमै कुराकानी गरौँ वर्षा शिवाकोटीको बारेमा। वर्षालाई निकै समय फ्लप फिल्मकी हिट हिरोइन भन्ने ट्याग पनि लाग्यो सिनेनगरीमा। साथै इन्डस्ट्रीमा उनलाई घमण्डी एकल काँटे नायिका भनेर पनि धेरैले भने। खासमा उनका साथीहरू पनि त्यति थिएनन् सिनेनगरीमा। तर अहिले भने उनी पहिलेभन्दा निकै सोसलाइज भएका छन्, अरूसँग पनि अलि बढी मिल्न थालेका छन्। सिनेमाको पर्दामा सामान्य गेटअपमा बढी देखिने वर्षा पर्दा बाहिर भने आजकल निकै नै बोल्ड गेटअपमा फोटोसुट गर्न थालेका छन्। केही अघि उनले ग्रिस पुगेर बिकिनी लगाएर खिचेको तस्बिर निकै भाइरल भएको थियो। बिकिनी सहितको फोटो पोस्ट गर्दै उनले कहिलेकाहीँ यो ठिक छ भन्दै क्याप्सन समेत कोरेका थिइन्। त्यस्तै गत वर्ष जाडोमा स्विमिङ कस्ट्युममा उनले गराएको फोटोसुटको पनि चर्चा निकै नै भएको थियो। यस वर्ष पनि उनले भर्खरै मात्र निकै बोल्ड तस्बिर खिचाएका छन्। आफ्ना वक्षस्थललाई गुलाबले छोपेर उनले खिचाएका तस्बिरहरू यति बेला मिडियामा छाइरहेका छन्। भाग्यमानी गुलाब, हल्का रमाइलो। र वर्षालाई बोल्ड अनि सेक्सी बन्न मन लागेको त केही समय भइसक्यो नै, त्यो हामी सहजै अनुमान गर्न सक्छौँ। विशेष गरी उनले जिम गरेर शरीर आकर्षक बनाएपछि भने उनी हट फोटोसुट गरिरहेका छन्। वर्षा आफूले आफूलाई बिन्दास छु, मलाई सानोतिनो कुराले खासै असर गर्दैन भन्ने पनि देखाउन खोजिरहेको हुन सक्छन् यी भर्खरै खिचिएका गुलाबले वक्षस्थल छोपेका तस्बिरहरूको सहाराबाट। र किनकि भर्खरै मात्र उनका प्रेमीसँग ब्रेकअप पनि भएको छ र करिब 2 वर्षको उनीहरूको प्रेममा पूर्ण विराम लागेको छ। अमेरिकाको ट्याक्सस निवासी सबिन जङ थापासँगको उनको रिलेसनसिपको च्याप्टर कम्प्लिटली क्लोज भएको छ। र यो घटना ताजै हुँदा यति बेला वर्षाले भने एकदमै केयर फ्री भएर बोल्ड फोटोसुट गर्नाले पनि यी र यस्ता घटनाहरूबाट बाहिर निक्लन चाहेकी हुन् उनी। र यस्ता कुराले खासै वर्षाले त्यस्तो असर गर्दैन जस्तो हुन्छ नि, ए ब्रेकअप भयो भनेर रोएर कराएर बस्ने, दुःख मानेर बस्ने समूहमा पर्दिनन् सायद वर्षा। त्यही भएर पनि उनी बोल्ड तस्बिर खिचाउँछन्। र यही बेलामा क्रिकेट खेल्न धुर्मु सुन्तलीले बनाएको क्रिकेट मैदानमा पनि उनी पुगेका छन्। वर्षा आफूलाई बिजी राख्न चाहेको बुझिन्छ। हुन त अफिसियल्ली वर्षाले उनको ब्रेकअपका बारेमा केही पनि बोलेकी छैनन्, तर अरूले भने यसको बारेमा आफ्नै ढङ्गले उनको ब्रेकअपलाई व्याख्या गरिरहेका छन्। तर बिन्दास वर्षालाई के को मतलब, खासमा अरूको त्यति मतलब पनि हुँदैन उनलाई। र उनको एउटै सिद्धान्त के छ वर्षाको भने, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। वर्षाले नाइ नभन्नु ल दुईबाट नेपाली सिने यात्रा आरम्भ गरेकी हुन्। लप्पन छप्पन, गाजा बाजा, त्यस्तै गरेर कारखाना, भैरे, पुरानो बुलेट, जयशम्भु, पशुपति प्रसाद, वीर विक्रम 2 लगायत चलचित्रमा उनले काम गरेका छन्। यति बेला उनी परदेशी 2 नामको सिनेमाको छायाङ्कन सकेर बसेका छन् र उनका केही सिनेमाहरू रिलिजको तयारीमा समेत रहेको बुझिएको छ। लक्का जवान, मनसँग मन लगायतका चलचित्रहरू प्रदर्शनका लागि रेडी छन्। र यति बेला वर्षाको सिने यात्रा राम्रोसँग अघि बढिरहेको नै छ। उनको फिल्ममा त्यस्तै गरेर म्युजिक भिडियोमा निकै नै डिमान्ड हुने गरेको छ र मस्त, व्यस्त, बोल्ड वर्षालाई उनका आगामी प्रोजेक्टहरूका लागि मजाको टिभीको तर्फबाट मजाको शुभकामना। र वर्षालाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।
के गरे राजेश हमालले यस्तो देखेर भयो कस्तो कस्तो, यो फोटो हेरेर तपाईलाई त्यस्तै लागेको होला। हजुर, राजेश हमालले अभिनय गरेको एक गीती भिडियोको तस्बिर हो यो। ज्यानै फाल्नु पहिले बोलको यो गीतमा निर्देशकले राजेश हमालको माध्यमबाट आत्महत्या गर्नु पहिले मानिसले एकपटक आफ्ना नजिककाहरूलाई सोच्यो भने, आफन्तहरूका अनुहारहरू सोच्यो भने, माया गर्ने मनहरूलाई सोच्यो भने पक्कै पनि उसले आत्महत्या जस्तो गलत निर्णय गर्दैन भन्ने सन्देश प्रेषित गर्न खोजिएको छ। गायक तथा सङ्गीतकार हरि लम्सालको यो गीत ज्यानै फाल्नु पहिले युट्युबमा सार्वजनिक भएको छ र पछिल्लो समय म्युजिक भिडियोका पनि महानायक भनेर चिनिरहेका छन् राजेश हमाल र राजेश हमालले यो भिडियोमा अभिनय गरेका छन्। सिनेमामा त राजेश हमाल महानायकै हुन्, यसमा कुनै शङ्कै छैन, तर म्युजिक भिडियोमा पनि राजेश हमाललाई कसैले नभेट्ने नै भए। राजेश हमालको भिडियो आएको आइ आएको आइ हुन्छ दिन बिराएर, तर पनि ती भिडियोहरू मध्ये पनि यो भिडियो चाहिँ जुन भिडियोको हामी चर्चा गरिरहेका छौँ यो भिडियो चाहिँ निकै सकारात्मक सन्देश प्रेषित दिने खालको छ र भिडियोमा राजेश हमालसहित रिमा विश्वकर्मासहित बाल कलाकार श्रीवानी थापालाई पनि हामी देख्न सक्छौँ र यो भिडियोलाई चर्चित भिडियो निर्देशक निकेश खड्काले निर्देशन गरेका हुन्। भिडियोलाई बुद्ध थापाले खिचेका हुन् भने विकास धमलाको सम्पादन रहेको छ यो भिडियोमा। गीतमा सङ्गीत र शब्द बसन्त लम्सालको छ। तपाईँ दर्शकले पनि यो भिडियो हेर्नुभएको छ होला, छैन भने एकपटक यो भिडियो हेर्नुहोस् र भिडियोले दिन खोजेको सन्देश पनि मनन गर्नुहोला, हामी यही नै भन्न चाहन्छौँ। मजाको टिभीमा अब प्रतिभाशाली कमेडियन सुमन कार्कीको कुराकानी जोडौँ। मोरङका सुमन कार्की निकै लामो समयदेखि रेडियोमा कार्यक्रम चलाउँछन्। उनका रेडियोका छुट्टै फ्यान फलोइङ छन्। हाल रेडियो अडियोमा काम गरिरहेका सुमनको कमेडीमा छुट्टै नाम छ। पहिल्यैदेखि कमेडी गरिरहेका सुमन कमेडी च्याम्पियनमा आएपछि भने आम नेपाली दर्शकमाझ मजाले छाएका छन्। देश विदेशमा उनको क्रेज छ। विशेषतः उनको कमेडी टाइमिङ, राइटिङ अनि त्यसमाथि दुरुस्त क्यारिकेचर, यी कुराहरूले सुमनलाई अरूभन्दा भिन्न बनाएको छ। भर्सटाइल सुमनले डान्सिङ विथ स्टार कार्यक्रमलाई मजाले रमाइलो गराई गराइकन सञ्चालन गरेपछि भने ठूला कार्यक्रमहरू, ठूला ब्रान्डहरूले पनि उनीमाथि विश्वास गर्न थालेका छन्। हुन त प्रेजेन्टर आफैमा कमेडी सेन्स राम्रो भएको हुनुपर्छ भनेर भनिन्छ र सुमनसँग त कमेडीको सेन्स मात्रै होइन कि रेडियोमा काम गरेको एक किसिमको राम्रो नलेज पनि छ उनीसँग। त्यही भएर पनि टिभी कार्यक्रममा निकै सहज भएको महसुस गर्न सकिन्छ उनका लागि। र सुमन यति बेला फेरि पनि अर्को कार्यक्रममा जोडिएका छन्। कार्यक्रमको नाम हो हल अफ फेम। यो एक अनलाइन गायन प्रतियोगिता हो। एमएनटिभी अस्ट्रेलियाको यो कार्यक्रम हिमालय टिभीमा पनि प्रसारण हुन्छ र यसअघि कार्यक्रमलाई सदीक्षाले सञ्चालन गर्दै आएका छिन्, जो सुमनकी जोडी पनि हुन् डान्सिङ विथ स्टारकी। र अब भने सदीक्षासँग सुमन पनि यो कार्यक्रममा जोडिएका छन्। अब कार्यक्रम अझै रमाइलो हुने अपेक्षा गर्न सकिन्छ। यसअघि 6 एपिसोडसम्म सदीक्षाले एक्लै कार्यक्रम सञ्चालन गरेका थिइन्। अब भने जोडीको रूपमा सदीक्षा र सुमनले यो कार्यक्रमलाई अगाडि बढाउनेछन्। कार्यक्रम हल अफ फेम अनि यसका सञ्चालक सुमन र सदीक्षासहित एन्टायर टिमलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ अभिनेता जीवन लुइटेलको। जीवन लुइटेल हिरो हुन्, तर उनी साहित्यमा पनि उत्तिकै रुचि राख्छन्। उनका केही पुस्तकहरू पनि उनले पहिले निकालिसकेका छन्। विशेषतः उनको कवितामा निकै रुचि रहेको बुझ्न सकिन्छ। उनी बेला बेला आफ्ना सामाजिक सञ्जालहरूमा आफ्ना र अरूका पनि कविताहरू वाचन गरेर प्रस्तुत गरिरहेका हुन्छन्। यी ह्यान्डसम हिरोको कविताको छुट्टै क्रेज छ, जस्तो यिनको अभिनयको थियो एक बेला। नाइ नभन्नु लमा काम गरेपछि स्टार भएका जीवन त्यसपछि एकाएक चम्किएका थिए। जीवनको सिनेमाले व्यापार पनि राम्रो गरे। प्रेमकथामा बनेका सिनेमामा उनलाई लिएर काम गर्ने निर्माताको निकै लामो लाइन हुन्थ्यो कुनै बेला। यो एक जमानाको कथा हो भनौँ न अझ। तर सिनेमाको कथा भन्ने शैली अलिकति फेरिएपछि जीवन सिने क्षेत्रबाट टाढिँदै गए। अहिले उनी अमेरिकामा छन् र जीवन अमेरिकामा 4 वर्षदेखि बसिरहेका छन्। यति बेला अमेरिकामा जीवनको आफ्नै व्यवसाय पनि छ। आफ्नो व्यवसाय सञ्चालन गरे सँगसँगै यो बेला उनी अलिकति फुर्सदको समयलाई युटिलाइज पनि गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा आफ्ना विचारहरू राखेर, आफ्ना कविताहरू, कविता वाचनहरूलाई प्रस्तुत गरेर फुर्सदको समयलाई उनी युटिलाइज गरिरहेका हुन्छन्। र भर्खरै पनि उनले एउटा कविता वाचन गरेर पोस्ट गरेका छन्। उनले संसारकै सबैभन्दा धेरै सुनिएको, पढिएको, रुचाइएको एक कविता, one of the most famous poem of all time, can you guess भनेर लेखेका छन् फेसबुकमा। र एकपटक तपाईँ पनि यो कविता सुन्नुहोस्, उनको प्रस्तुति हेर्नुहोस् र तपाईँलाई के लाग्छ, के भन्न चाहनुहुन्छ यो कविता र उनको वाचन शैलीलाई लिएर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ राख्न सक्नुहुनेछ। अहिले हेरौँ जीवन लुइटेलको यो वाचन।
आज मलाई यतिखेर एउटा इङ्ग्लिस पोएमको सम्झना आइरहेको छ। मलाई जहाँसम्म लाग्छ, यहाँहरूले पनि कहीँ न कतै यो कविता सुन्नुभएको छ, पढ्नुभएको छ। I think this is one of the most popular and one of the most famous poem to the poet lovers, readers and followers. बुझेअनुसार संसारका प्राय देशहरूका स्कुल या कलेजका पाठ्यक्रमहरूमा कहीँ न कतै यो कविता समावेश गरिएको छ भन्ने मैले सुनेको छु। र यस कविताको क्रिएटर हुनुहुन्छ American poet Robert Frost. I think he is only one poet who is completely decorated by a four Pulitzer Prize for the poetry. र तपाईँ हामी जस्ता कवि र कविताका पारखीहरूको लागि पक्कै पनि सुन्दै त्यो एउटा गौरव र आनन्दको फिल हुन्छ, जसले चाहिँ फोर पुलिट्जर प्राइज, त्यो पनि कविताको खातिर जितेको भन्दाखेरि। त्यही हो, भनिन्छ नि, कहिलेकाहीँ निराशावादी दृष्टिकोणबाट जीवनको परिभाषा खोज्नेहरूले जीवनको त्यो गहिराईसम्म पुगेर जिउनु र बाँच्नु कलाको एउटा रस्वादोपन गर्छन् भनेर। I think pessimistic स्याडोको झल्को आउने एउटा चाहिँ त्यो थिमबाट लेखिएको हो जस्तो लाग्छ यो कविता मलाई। र त्यही हो, मानवीय चेत, मानवीय संवेदनाको एउटा अन्तरङ्ग, त्यो गहिराई यो कवितामा भेटिन्छ। अब डिफ्रेन्ट तरिकाले हरेक रिडर्सले, हरेक पाठकले इन्टरप्रिटेसन गर्ने आफ्नै तरिका हुन्छ। मलाई त्यस्तो लाग्छ, निराशावादी दृष्टिकोणमा पहिल्याउन खोजिएको जीवनको आशावादी पाटो, जसरी बुझे पनि खैर। र रोबर्ट फ्रस्ट भन्ने बित्तिकै यहाँहरूले कविता गेस गरिसक्नुभयो होला। हजुर, Stopping by Woods on a Snowy Evening by Robert Frost. Whose woods these are, I think I know. Whose woods these are, I think I know. His house is in the village though. He will not see me stopping here to watch his woods fill off with snow. My little horse must think it queer to stop without a farmhouse near, between the woods and frozen lake, the darkest evening of the year. He gives his harness bells a shake to ask if there is some mistake. The only other sound's the sweep of easy wind and downy flake. The woods are lovely, dark and deep. The woods are lovely, dark and deep, but I have promises to keep and miles to go before I sleep. And miles to go before I sleep.
त दर्शकवृन्द, आजको लागि मजाको टिभीको मजाको अपडेट्स यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ जहाँ बसेर जहाँ जहाँ रहेर हामीलाई हेर्दै हुनुहुन्छ, देशमा विदेशमा जहाँ हुनुहुन्छ, गाउँमा सहरमा जहाँ बसेर हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जुन हिसाबले हामीलाई माया गरिरहनु भएको छ, जुन हिसाबले सपोर्ट गरिरहनु भएको छ, यस्तै सपोर्ट र मायाको हामी सदैव अपेक्षा गर्दछौँ। र सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र हाम्रा भिडियो सामग्रीहरू तपाईँलाई मनपर्छन् भने लाइक कमेन्ट गर्न नभुल्नुहोला र मन परेका भिडियोहरू सेयर पनि गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण इन्टायर युनिटलाई एकदमै धेरै धन्यवाद, तपाईँ दर्शकलाई धन्यवाद भन्दै आजको लागि मजाको टिभीको मजाको अपडेट्सबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।